एक विचार, एउटा दृष्टिकोण हुनुपर्छ भनेर सबै फोरमहरूमा हामीले भन्छौँ। तर के कारणले हामी त्यो गर्न सकिराखेका छैनौँ भन्ने बारेमा अध्ययन गर्नुपर्ने हो कि सबै पोलिटिकल पार्टिजहरूलाई, सबै डिप्लोमेसीका चाहिने अध्येताहरूलाई एउटा फोरममा राखेर हामीले एउटा निश्चित ठाउँमा अबको फरेन पोलिसी चाहिँ यस्तो हो है भनेर चाहिँ जानुपर्ने हो कि नेपालमा जति फरेन पोलिसीको तपाईँको पिपुल्सको बिचमा कुरा अन्त कहीँ हुँदैन संसारमा। हाम्रो त चिया पसलमा पनि एउटा शब्द प्रयोग गर्छौँ अहिले हामी, एकदम हामी डिप्लोमेटिकल्ली चाहिँ सल्भ गर्नुपर्छ, डिप्लोमेटिकल्ली रिजल्भ गर्नुपर्छ भन्छौँ। त्यो के डिप्लोमेसी हो, त्यो कसरी गर्छौँ, त्यसको टेक्निकल नो how चाहिँ के हो, त्यसको बारेमा त कसैलाई थाहा हुँदैन। आफूलाई भयङ्कर जान्ने भन्नेले पनि त्यो भनिराखेको हुन्छ, तर त्यसलाई त्यसको बारेमा के हुन्छ त, त्यसको मोडालिटी के हुन्छ भन्यो भने चाहिँ उसलाई गाह्रो हुन्छ। त्यो यो पाटोमा हामीले अलिकति सोच्नुपर्ने। त्यसैले पहिले चाहिँ नि अब शङ्करजी यहीँ हुनुहुन्छ, मधुरमणजी अहिले हिँड्नुभयो, म भएको बेलामा चाहिँ नि तिनवटा हामीले एउटा कमिटी बनाएका थियौँ। मधुरमणजीलाई पनि एउटा चाहिँ नि जिम्मेदारी दिएर एउटा कमिटी थियो। मेरो चाहिँ धारणा के थियो भने यो आइएफए भन्ने एउटा संस्था छ हाम्रो फरेन मिनिस्ट्री अन्तर्गत, त्यसलाई चाहिँ हामीले स्ट्रेन्थेन गर्नुपर्छ र यो इकोनोमिक डिप्लोमेसीको बारेमा, अरू चाहिँ डिप्लोमेटिक रोलहरूको बारेमा कुन कुन मुलुकमा हामीले राजदूतहरू पठाउने हो, कम्तीमा ती मुलुकहरूको कल्चर, त्यहाँको पोलिटिकल सिस्टम, त्यहाँको भ्याल्यु सिस्टम, त्यहाँको इकोनोमी र उनीहरूको चाहिँ नि विदेश रिलेसन कस्तो छ भन्ने विषयमा चाहिँ हाम्रो मान्छेलाई ज्ञान हुनुपर्यो।